सुनसरी जिल्लाको झण्डै 19 गाविसलाई स्वास्थ्य सेवा उपलब्ध गराउँदै आएको इनरुवा अस्पताल यति बेला डाक्टर विहीन बनेको हो। अस्पतालमा कार्यरत चिकित्सकहरू आफूले पाउनुपर्ने सेवा सुविधा अपुग भएको कारण देखाउँदै एक साता अनुपस्थित भएपछि अस्पतालबाट प्रदान हुँदै आएको स्वास्थ्य सेवा पनि प्रभावित बन्न पुगेको छ। नेपाल सरकारको दरबन्दीमा जिल्ला अस्पतालमा कार्यरत 4 जना चिकित्सक 2 दिनदेखि एकैसाथ अनुपस्थित भएका छन्। अस्पतालमा कार्यरत डाक्टरहरू बालकृष्ण शाह, विजय मेहता, मनिष देव र अमित मिश्र एकैसाथ अनुपस्थित भएपछि अस्पतालबाट प्रदान हुने सेवा अवयवको भरमा चलेको छ। चिसोका कारण बिरामीको चाप बढ्दै आएको इनरुवा अस्पतालमा उपचारका लागि पुगेका बिरामीहरूले डाक्टर अभावका कारण थप सास्ती पनि झेल्नु परेको छ। अस्पतालमा डाक्टर नभेटिने र अयवले प्रदान गर्ने सेवा लिन समेत घण्टौं पालो कुर्नुपर्ने बाध्यताका कारण निजी क्लिनिकहरूमा उपचार गराउनेहरूको भिड पनि बढेको छ।
गाउँ गाउँबाट यहाँनिर इमर्जेन्सी भनेर जनस्वास्थ्य सरकारी हस्पिटल भनेर आउँछ, तर यहाँबाट फर्केर प्राइभेट हस्पिटलमा गएर दबाई गर्नुपर्ने अवस्था छ। तपाईँलाई यहाँनिर गरिब गुरुबाहरूको लागि यो जनस्वास्थ्य कार्यालय रहेन रहेछ, न डाक्टर यहाँ बस्छ न कोही बस्छ। त्यसले गर्दाखेरि तपाईँहरूले कारवाही गर्नु पर्यो। यो सरकारले चाँडोभन्दा चाँडो यो डाक्टरलाई कारवाही गरेर यहाँबाट हटाउनु पर्ने हुन्छ।
झाड़ा पखाला लागल रहै, रुकबे नहि करै रहै। दबाइ तऽ ओनाहो केलियै, दबाइसँ नहि रुकलै तऽ शनि दिना एते लागल रहै। उल्टी तऽ बन्द भेलै, पखाला नहि रुकल छै।
तऽ कहिया अयला?
शनि दिना साँझके।
डॉक्टर एलै देखेला?
डॉक्टर कहाँ आयल छै, या नर्से सब एबे नहि करै छै।
अस्पतालका चिकित्सकहरूले बिरामीका आफन्तका लागि सुविधा सम्पन्न कार्यकक्षको व्यवस्था हुनुपर्ने, निवासमा इमेल इन्टरनेटको सुविधा र 24 घण्टा अतिरिक्त सेवा भुक्तानीको व्यवस्था लगायतका माग राख्दै आएका थिए। तर आफ्नो माग पूरा नभएपछि उनीहरूले सामयिक रूपमा अनुपस्थित जनाएको अस्पताल प्रशासनले जनाएको छ। सयौं बिरामीलाई असुविधा हुने गरी दरबन्दीमा रहेका सबै चिकित्सकहरू अचानक अनुपस्थित भएपछि जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीले वैकल्पिक डाक्टरको व्यवस्था मिलाउनु परेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीले निजी उद्देश्य राखी चिकित्सकहरूले एकसाथ काम छोडेर हिँड्नु दुखद भएको बताएको छ। स्वास्थ्य जस्तो संवेदनशील पेसालाई डाक्टरहरूले बदनाम गर्ने काम गरेको ठहर गर्दै जिल्ला जनस्वास्थ्य कार्यालय सुनसरीले अनुपस्थित रहने सबै डाक्टरलाई विभागीय कारबाहीको सिफारिस समेत गरेको जनाएको छ।
अकस्मात हो, उहाँहरू चाहिँ अनुपस्थित, बिना सूचना अनुपस्थित हुनुभएको होइन। त्यसले गर्दा अब त्यो त उहाँहरूलाई मैले पटक पटक चाहिँ सम्पर्क गरेको छु। आज बिहान पनि मैले 8:30 बजे आउनुहोस् भनेर फोन पनि गरेँ, मेसेज पनि पठाएँ, हुन्छ हुन्छ भन्नुभएको छ, उहाँहरू सम्पर्कमा आउनु भएन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि त्यसपछि उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोधेको छु आज बिहानैदेखि। त्यसपछि त्यसको जानकारी मैले जिल्ला प्रशासन कार्यालयमा पनि पठाएको छु र त्यसपछि स्वास्थ्य सेवा विभागमा पनि मैले त्यसको लिखित जानकारी फ्याक्सबाट पठाइसकेको अवस्था छ।
अस्पताल प्रशासनले डाक्टर अनुपस्थित रहेको विषयलाई गम्भीर रूपमा लिँदै जिल्ला प्रशासन कार्यालय सुनसरी सहित विभागमा कारबाहीको नामसहितको जानकारी पत्र पनि पठाइसकेको छ। आइतबार र सोमबार 2 दिन डाक्टर अभावका कारण इनरुवा अस्पतालमा रहेका सिनियर अहेब तारणी प्रसाद यादव एक्लैलाई उपचारका लागि पुगेका बिरामीहरूको चेक जाँच गर्न हम्मे हम्मे परेको थियो। अहेब तारणीले बेलैमा डाक्टरको व्यवस्था नभए स्वास्थ्य उपचार सेवा प्रदान गर्न असहज हुने प्रतिक्रिया दिएका छन्।
भने बिमारी अब अहिलेको अवस्थामा चिसो पनि त्यतिकै बढेको थियो अनि कोल्ड डायरिया पनि छ, निमोनियाहरू पनि छ होइन। बिमारी चाप बढेको हो। अब डाक्टर चाहिँ बस्नुपर्ने, अब डाक्टर चाहिँ के कति कारणले बसेको छ त्यो चाहिँ मलाई थाहा भएन। मैले आफू चाहिँ आफ्नो मेरो जुन काम कर्तव्य अधिकार हो त्यो चाहिँ म गरिरहेको छु। आफू चाहिँ टाइममा आफूले भ्याएसम्म जानेसम्म मैले बिमारी हेरिरहेको छु।
कति दिनदेखि डाक्टर छैन?
अब हिजो पनि म एक्लै थिएँ है, आज पनि म एक्लै छु। अब आएको जति बिमारी मैले जानेसम्म भ्याएसम्म सब बिमारी हेरिदिरहेको छु, सबैले आफूले जानेसम्म सन्तुष्ट भएर पठाइदिरहेको छु।
सरकारी सेवा सुविधा लिएर चिकित्सा क्षेत्रको अध्ययन पूरा गरेका डाक्टरहरूले तोकिएको कार्यक्षेत्रमा सरकारी निर्देशन अनुरूप काम गर्नुपर्नेमा आफूखुसी मनोमानीमा उत्रदा स्वास्थ्य सेवा नै प्रभावित बनेको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।